नमस्कार, कार्यक्रम मुभी एक्सप्रेसको आजको यो अर्को अङ्कमा यहाँलाई स्वागत छ दर्शकवृन्द। प्रस्तुतिका साथ म पारस पौडेल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। सगरमाथा टेलिभिजन प्रस्तुत कार्यक्रम मुभी एक्सप्रेसभित्र हामीले नेपाली चलचित्र क्षेत्रलाई समेट्दै आइरहेका छौँ। नेपाली चलचित्रप्रति चासो राख्ने र नेपाली चलचित्र कर्ममा क्रियाशील सम्पूर्ण चलचित्रकर्मी एवं आम दर्शकहरूको लागि प्रिय कार्यक्रम हो मुभी एक्सप्रेस भन्ने हाम्रो ठम्याइ रहँदै आइरहेको छ। दर्शकवृन्द, एउटा विडम्बना भन्नुपर्छ, नेपाली सिने क्षेत्रमा पनि, नेपाली चलचित्र बजारमा पनि भारतीय प्रभाव त्यत्तिकै देख्न सकिन्छ। गएको शुक्रबारदेखि भारतीय बिग स्टारर फिल्म नेपालका हलहरूमा पनि लाग्यो। यसकारण हाम्रा फिल्म मेकरहरू आफ्नो फिल्म लगाउने दुस्साहस गर्न सकेनन्। यो निकै तितो प्रसङ्ग हो। नेपाली चलचित्र बजारमा भारतीय चलचित्रको प्रभुत्व त्यत्तिकै देख्दै आइरहेका छौँ हामीले। यो दृष्टान्त विगतमा पनि हामीले नदेखेको होइन। यहाँ यस्तै छ, तर सम्बन्धित निकाय भने मौन देखिन्छ, लगभग निकम्मा नै छ। खैर, लागौँ आगामी शुक्रबारतिर। हो, पुस 14लाई रिलिज टार्गेट गर्दै दुईवटा फिल्महरू मैदानमा उत्रनेवाला छन्। एउटा हो ह्याप्पी न्यु इयर, जुन फिल्म युनिट यति बेला उपत्यका बाहिरका विभिन्न सहरहरूमा hello dear happy new year भन्दै आफ्नो पब्लिसिटी क्याम्पेनिङलाई अगाडि बढाइरहेको छ। त्यसो त केही दिन अगाडि मात्र अर्को फिल्म पनि सो डेटलाई रिलिज लक्षित गर्दै प्रमोसनमा दौडेको छ। फिल्मको नाम हो मन त परदेशी। हामीले यी दुईवटा फिल्मसँग सम्बन्धित रहेर छुट्टा छुट्टै सामग्री तयार पारेका छौँ। आउनुहोस् हेरिहालौँ।
माया आभास हो, मलाई त्यही आभासले स्पर्श गरिरहेछ।
फिल्म ह्याप्पी न्यु इयर अङ्ग्रेजी नयाँ वर्ष 2018 वर्ष आरम्भको सङ्घारमा अल नेपाल रिलिज हुँदैछ। अहिले फिल्म प्रमोसनका लागि निर्माण युनिट देशव्यापी कन्सर्टमा जुटिरहेको छ।
टाढा भएको मुटु बिर्सन सकिन्छ, जसले मुटुमा घर बनाएर बसेको छ,
दर्शकमाझ प्रत्यक्ष भेटघाट र प्रमोसनका लागि फिल्मका नायक कुशल थापालाई भ्याइ नभ्याइ छ, जसले गर्दा आफ्नो फिल्म ह्याप्पी न्यु इयरको चर्चा अझ चुलिएको नायक थापाले बताएका छन्।
जसको मायाले मुटुमा मिल काँडा भएर गाडेको छ, उसलाई कसरी भुल्न सकिन्छ? हाइप छ, सबैजनालाई थाहा छ ह्याप्पी न्यु इयर आउँदैछ 14 गते भनेर, 29 डिसेम्बरमा। अझ पनि हामी कन्सर्टहरू गर्दैछौँ, अझ पनि हाइप झन् हाइप हुँदैछ। अब काठमाडौँदेखि लिएर बाहिर सबै कन्सर्टहरू गर्दैछौँ, अझै हाइप जान्छ।
यसअघि केही फिल्ममा काम गरिसकेका कुशल यसपालि भने ह्याप्पी न्यु इयर मार्फत आफ्नो नयाँ परिचय स्वरूप नायकमा स्थापित हुने पर्खाइमा छन्। फिल्मभित्र आफ्नो भूमिका र कामको बारेमा उनी यसो भन्छन्।
फिल्ममा क्यारेक्टर त अब धेरै राम्रो क्यारेक्टरहरू छ, जस्तै मेरो क्यारेक्टर एउटा लभर बोयको क्यारेक्टर गरेको छु मैले, कमेडी पनि गरेको छु। त्यसले गर्दाखेरि फिल्म अभियसली राम्रो बनेको छ, दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ आशा छ।
कुशलपछि अब फिल्मकै नायिकातर्फ लागौँ, सन्ध्या केसी। हो, उनी पनि यस फिल्मबाट आशावादी देखिन्छन्। ह्याप्पी न्यु इयरमा आफूले सम्हालेको भूमिका र कुशलसँग अन स्क्रिन जोडीको रूपमा काम गर्दाको अनुभव भने उनले यसरी साटिन्।
यसमा चाहिँ मेरो डुअल क्यारेक्टर छ, triangle love story. So character wise I'm very happy. Kushalji यहाँ पर्सनली नै उहाँ एकदमै राम्रो हुनुहुन्छ। अब जोडी जम्ने नजम्ने त त्यो मुभी हेरेर अडियन्सहरूले जज गर्ने हो।
क्यालकुलेसन गर्ने हो।
केही अघिसम्म फिल्म प्रमोसनमा साथ नदिएको आरोप निराधार भएको भन्दै अन्त्यमा दर्शक समक्ष सन्ध्याले यस्तो आग्रह गरिन्।
Thank you so much for all the love and support for Nepali movies and songs. त्यसै गरी ह्याप्पी न्यु इयरलाई पनि माया गरिदिनु, किनकि यो नेपाली मुभी नै हो। नेपाली मुभीलाई नेपालीहरूले नै माया नगरे कसले नै गर्ला र। सो एज एन आर्टिस्ट हामी चाहिँ त्यही नै भन्छौँ, just watch Nepali movie and happy new year.
सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरिएको फिल्म ह्याप्पी न्यु इयरका निर्देशक देवकुमार श्रेष्ठ हुन्। उनले फिल्मको कथासार संक्षेपमा यसरी बताए।
लभ स्टोरी हो कन्टेन्ट त होइन, लभ स्टोरी हो। एउटा न्यु इयरमा एउटा घट्ने एउटा इन्सिडेन्ट जुन छ त्यो इन्सिडेन्ट वरिपरि नै कथा घुम्छ।
स्क्रिन प्ले, टेक्नोलोजी होस् वा लोकेसन, हर हिसाबले ह्याप्पी न्यु इयर एउटा स्ट्यान्डर्ड लेभलको फिल्म भएको निर्देशक श्रेष्ठको भनाइ छ।
चलचित्र जुन एउटा मोसनमा बनेको छ त्यो मोसनको हिसाबले यसमा प्रयोग भएको प्रविधि जुन छ त्यो प्रविधिले गर्दाखेरि एउटा यो ह्याप्पी न्यु इयरलाई एउटा स्ट्यान्डर्डसम्म पुर्याउने खालको चलचित्र बनेको छ।
रथी थापा प्रस्तुत ट्रायङ्गुलर लभ स्टोरी बताइएको फिल्ममा कुशल र सन्ध्याका अलावा अस्ट्रेलियावासी पुकार गौतमको मुख्य भूमिका रहेको छ। केही दिन अघि मात्रै फिल्मको यो अर्को गीत रिलिज गरिएको छ।
मुटु दुखाउँछ मायाले, छाती चिरिन्छ मायाले,
यस्तै केही दिन अघि राजधानीमा पत्रकार सम्मेलनको आयोजना गर्दै फिल्म मन त परदेशी यही पुस 14 अर्थात् आगामी शुक्रबारदेखि रिलिज हुने जानकारी गराइएको छ। झण्डै 2 दशक खाडी मुलुकको कतारमा बिताएका चलचित्रका निर्माता दुर्गा खड्का हुन्। रोजगारीको सिलसिलामा विदेशीको नेपालीको प्रतिनिधि कथा नै चलचित्र मन त परदेशी भएको उनले बताए।
म जस्तै हजारौँ लाखौँ युवाहरू जो बेरोजगार भएर हाम्रो एउटा देशमा पर्याप्त रोजगारीको अवसर नहुँदा हामी बाहिरिनु पर्ने कथा र बाहिर जाँदा हामी कसरी फसिन्छ, कस्तो दुःख कस्तो कष्ट झेल्नुपर्छ, त्यो कथामा आधारित फिल्म हो।
चलचित्रमा दिपेश राज पाण्डे, समिता गिरी, विक्रम छेत्री, रेणु शर्मा लगायतका कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रका प्रमुख कलाकार मध्येका दिपेश राज पाण्डेले आफ्नो जीवनमा विदेशिनीको पीडा नभए पनि अभिनय मार्फत यस प्रकारको अनुभव सँगालेको धारणा राखे।
मुभीमा त गइयो, काम पनि गरियो, त्यही उनीहरूले नेपालीहरूले जे जे समस्याहरू भोगिरहेछन् त्यही समस्यालाई चाहिँ एउटा भनौँ न हामीले पर्दामा स्टोरीमा हामीले चाहिँ फिल्ममा यहाँसम्म लिएर आएका छौँ होइन। अब गएर काम गरेकै जस्तो भइहाल्यो।
यस्तै मन त परदेशीको अर्को कलाकार समिता गिरीले अभिनयमा आफ्नो पहिलो अनुभव यस चलचित्रप्रति उत्साहित भएको बताइन्।
फिल्म एकदम राम्रो बनेको छ। एक्सपेक्टेसन त भइहाल्छ, अब जसले पनि नयाँ, मैले यो मेरो सेकेन्ड थर्ड मुभी हो होइन, अरू गरेको छु तर रिलिज चाहिँ यो हुँदैछ मेरो फर्स्टमा। हेरौँ, एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ।
विदेशिनीको पीडा र मर्मलाई मूल विषयसार बनाई निर्माण गरिएको यस चलचित्रलाई देव नेपालले निर्देशन गरेका हुन्। मुभी एक्सप्रेसको पहिलो सौगात स्वरूप हामीले भर्खरै प्रस्तुत गरौँ आगामी शुक्रबारदेखि अर्थात् यही पुस 14 देखि रिलिज आरम्भ गर्ने दुईवटा छुट्टा छुट्टै नाम र श्रेणीका फिल्महरूसँग सम्बन्धित रहेर तयार पारिएको सामग्री। अब लागौँ पुस 14 पछाडि एक साता पर हो पुस 21 देखि पनि दुईवटा भिन्न भिन्न स्वाद, श्रेणी र शीर्षकका फिल्महरू दर्शकमाझ आउँदैछन्, राजा रानी र फिर्के। यी दुवै चलचित्रको आफ्नो स्वाद र विशेषता छ नै। के कस्ता छन् त यी फिल्महरू, आउनुहोस् बुझिहालौँ। यही पुस 21 रिलिज फिल्म राजा रानीले आफ्नो देशव्यापी पब्लिसिटी क्याम्पेनलाई जोड दिएको छ। अहिले फिल्म युनिट पूर्वी नेपालका विभिन्न सहरहरूमा दर्शकसँग प्रत्यक्ष साक्षात्कार एवं कन्सर्टका कार्यक्रमहरू गर्दै आइरहेको छ। यसैबीच एक साता पहिले राजा रानीको पत्रकार सम्मेलन कार्यक्रम राजधानीमा आयोजना गरिएको थियो, जहाँ बाल विवाह र दाइजो प्रथा विषयक शीर्षकमा बहस पनि चलाइएको थियो। भोर नामक संस्थाले राजा रानीको मैथिली भर्सनमा समेत रिलिज गर्ने भएको छ। विशेष गरी पूर्वी तराईमा विद्यमान दाइजो प्रथा र विविध सामाजिक कुरीतिहरूलाई चलचित्र राजा रानीले चित्रण गर्ने प्रयत्न गरेको छ। भोर संस्थाका अध्यक्ष राजकुमार महतोले मनोरञ्जनको माध्यमबाट पनि समाजमा चेतना प्रवाह गर्न सकिने हुँदा यस चलचित्रलाई मैथिली भाषामा समेत स्वराङ्कन गरेर रिलिज गरिन लागि धारणा राखे। फिल्मका निर्माता रमेश एमके पौडेल दाइजो प्रथा अन्त्य र सामाजिक रूपान्तरणका लागि सबैको आफ्नो स्थानबाट महत्त्वपूर्ण भूमिका हुने कुरामा जोड दिए। त्यस्तै फिल्मका लेखक तथा निर्देशक यम थापाले राजा रानी पूर्ण मनोरञ्जनात्मक चलचित्र भए तापनि यसले समाजमा महत्त्वपूर्ण सन्देश प्रवाह गर्ने बताए। यस्तै फिल्मका शीर्ष कलाकार केकी अधिकारी र नाजिर हुसेन पनि अघिल्ला उक्ताहरूको जस्तै आफ्नो धारणा सेयर गरेका थिए।
I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बाल विवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्।
राजा रानीले एउटा इस्युलाई लिएको छ, तर एकदम त्यो मनोरञ्जनात्मक हिसाबमा चाहिँ एउटा सानो इस्युलाई हामीले छोएको छौँ, लिएको छौँ। एकदम धेरै उत्साहित छु।
सोही दिन उक्त कार्यक्रममा नायिका केकी अधिकारीको जन्मोत्सव पनि मनाइएको थियो। आरएन फिल्म्स प्रोडक्सनका लागि रमेश एमके पौडेल प्रस्तुत राजा रानीमा केकी र नाजिरका अलावा कामेश्वर चौरासिया, दीपक छेत्री लगायतका कलाकारहरूले अभिनय गरेका छन्। फिल्मको चिपक चिपक बोलको गीत अहिले दर्शक श्रोतामाझ रुचाइएको छ। यस्तै यही पुस 21 रिलिज अर्को फिल्म हो फिर्के। सुलेमान शङ्कर प्रस्तुत यस फिल्म कमेडी स्वादमा तयार पारिएको सोसल ड्रामा हो। फिल्म युनिट अहिले आफ्नो प्रमोसनका निमित्त कहिले स्कुले विद्यार्थी त कहिले मोफसलका विभिन्न सहरहरूमा पुगेको छ। यसअघि इकु नामले परिचित सुलेमान शङ्कर यसपालि भने फिर्के मार्फत भिन्दै गेटअपमा उत्रिएका छन् र फिल्मले आफूलाई यसपटक सफलताको स्वाद चखाउनेमा उनी विश्वस्त छन्। अर्का हास्य कलाकार रवि डङ्गोलले निर्देशन गरेको यस फिल्मका निर्माता ओमलाल गुरुङ र राजेश श्रेष्ठ हुन्। अभिमन्यु निरवीले लेखेको फिर्केमा सुलेमान शङ्कर सहित अर्पण थापा, रिचा शर्मा, क्रिस्टी पौडेल, ए गुरुङ लगायतका कलाकारहरूले अभिनय गरेका छन्। हामीले भर्खरै हेरिहाल्यौं पुस 21 रिलिज लक्षित दुईवटा फिल्महरूले आफ्नो पब्लिसिटी दौडलाई के कसरी अगाडि बढाइरहेका छन् भन्ने विषयमा हामीले तयार पारेको एक सामग्री। यी दुवै फिल्मको आफ्नो आफ्नो स्वाद त छँदै नै छ। अब हामी एक साता पर लाग्छौँ 21 पछाडि अर्थात् पुस 28तिर। पुस 28मा पनि दुईवटा भिन्दा भिन्दै स्वाद र श्रेणीका फिल्महरू रिलिज क्यूमा रहेका छन्। त्यो फिल्मको बारेमा हामी एकैछिन पछाडि चर्चा गर्नेछौँ। अहिलेलाई भने हामी एउटा फिल्मको बारेमा चर्चा गरौँ दर्शकवृन्द। फिल्मको नाम हो पञ्चे बाजा। बिल्कुलै नेपाली टिपिकल शब्दबाट फिल्मको नामाकरण गरिएको छ। न्यू भेनस फिल्म्सका लागि राजेश शाही प्रस्तुत फिल्म हो पञ्चे बाजा, जसलाई घनश्याम लामिछानेले निर्देशन गरेका हुन् र चलचित्रमा सौगात मल्ल, कर्म शाक्य, जस्मिन श्रेष्ठ, बुद्धि तामाङ लगायतका कलाकारहरूले अभिनय गरेका छन्। यसै फिल्मको गीत केही दिन अगाडि मात्रै सार्वजनिक गरिएको थियो र सोही गीत यति बेला हामी यहाँहरूमा आज राख्दैछौँ, स्वीकार्नुहोस्।
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर।
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। खोज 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 दोभानमा खोज।
हराएको तिम्रो दिल ओ भानोमा खोज।
आउनुहोस्, यहाँलाई फेरि पनि स्वागत छ। प्रस्तुति मुभी एक्सप्रेसको साथमा हुनुहुन्छ। यदि तपाईँ सगरमाथा टेलिभिजन हेरिरहनु भएको छ भने ख्याल रहोस्, सगरमाथा टेलिभिजनमा मात्र तपाईँ यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रमभित्र हामीले नेपाली चलचित्र क्षेत्रलाई समेट्दै आइरहेका छौँ। नेपाली सिने क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन् र नेपाली सिने क्षेत्रमा अब भोलिको दिनमा के कस्ता फिल्महरू आउँदैछन् र नेपाली सिने क्षेत्रमा के कस्ता गतिविधिहरू भइरहेका छन्, यावत प्रसङ्गमा हामी तपाईँलाई सुसूचित गराउँदै आइरहेका छौँ। यो बाहेक मनोरञ्जन आफ्नो ठाउँमा छँदैछ। यही पुस महिनाको 21 गतेलाई रिलिज लक्षित गर्दै चलचित्र पटुकीको ट्रेलर सार्वजनिक गरिएको छ। सामाजिक कथानक चलचित्र बताइएको पटुकी मक्तन कालुले निर्माण गरेका हुन्। राम नेपाल निर्देशित यस चलचित्रमा रजनी केसी, आशिष सुनवार लगायतले अभिनय गरेका छन्। अबलाई कुरा गरौँ यही पुस महिनाको अन्तिम शुक्रबारदेखि रिलिज क्यूमा रहेका दुईवटा फिल्महरू Butterfly the colours of love र मिस्टर झोले सँग सम्बन्धित रहेर अथवा यो फिल्मको विषयमा हामीले तयार पारेको संक्षिप्त एवं जानकारीमूलक सामग्री। आउनुहोस् हेरौँ।
यो सत्य हो, यही नै सत्य हो।
यही पुस महिनाको 28 देखि film Butterfly colours of love release बगान उत्रँदैछ। Thrill, suspense and love story बताइएको यस फिल्मका लेखक तथा निर्देशक ओम प्रतीक हुन्।
Butterfly, colors of love.
The frame क्रिएसनको ब्यानरमा बनेको फिल्म बटरफ्लाई कलर्स अफ लभमा पुष्पाञ्जली अधिकारी, रामशरण राणा र भूपेन्द्र सुवेदीले संयुक्त रूपमा लगानी गरेका छन्। रमेश प्रजापति कार्यकारी निर्माता रहेको फिल्ममा आर्यन अधिकारी, प्रियङ्का कार्की, अर्पण थापा, सुषमा कार्की लगायतका कलाकारहरूले अभिनय गरेका छन्।
म गाउँदिन अब गीत गजल सरगम सँगालेर।
गीत भन्दा मिठास पाएकी छु तिमीलाई अँगालेर।
यही पुस 28 मै रिलिज मैदान उत्रिने अर्को फिल्म हो mister Jhole. Social drama and comedy बताइएको यस फिल्मका कथाकार, लेखक एवं निर्देशक रामबाबु गुरुङ हुन्। सिनेमा आर्ट नेपाल र टेकन खड्का प्रोडक्सनको जोइन्ट भेन्चर मिस्टर झोलेमा दयाहाङ राई, दिया पुन, वर्षा राउत, पुष्कर गुरुङ, बुद्धि तामाङ, विजय बराल आदि कलाकारहरूको अभिनय हेर्न सकिन्छ। यो त थियो यही पुस 28 रिलिज फिल्महरू क्रमशः झोले र Butterfly the colours of love सम्बन्धी हामीले तयार पारेको संक्षिप्त एवं जानकारीमूलक सामग्री। फिल्म वास्तवमा के कस्तो बनेको छ यसको लागि भने पुस 28 सम्म कुर्नै पर्ने हुन्छ दर्शकवृन्द। अबलाई प्रस्तुतिमा एउटा अर्को चलचित्रको विषयमा चर्चा गरौँ। फिल्मको नाम हो पिन्जडा ब्याक एगेन। यो फिल्म आगामी माघ महिनाको 4 गतेदेखि प्रदर्शन हुँदैछ, जसलाई हिमाल केसीले निर्देशन गरेका हुन्। विशेष गरिकन फाइट डिरेक्टरको रूपमा स्थापित भएका हिमाल केसीले निर्देशन गरेको फिल्म हो पिन्जडा ब्याक एगेन, जसमा एक्सन स्टार निखिल उप्रेतीलाई हामीले देख्न पाउँछौँ। उनले आजभन्दा 19 वर्ष अगाडि पिन्जडा नामक चलचित्रबाट नेपाली फिल्म सेक्टरमा डेब्यू गरेका थिए र उनै निखिल उप्रेती अर्को फिल्म हो पिन्जडा ब्याक एगेन। हेरौँ। पिन्जडा ब्याक एगेन आगामी माघ 4 रिलिज फिल्म हो। आजभन्दा झन्डै 19 वर्ष पहिले चलचित्र पिन्जडा मार्फत अभिनेता निखिल उप्रेतीले रजतपटमा डेब्यू गरेका थिए। सोही चलचित्रको शीर्षकबाट पिन्जडा ब्याक एगेन निर्माण गरिएको हो। यद्यपि यो सिक्वेन्स पनि नभएको निर्माण पक्षले बताउँदै आइरहेको छ। सोसल ड्रामा र एक्सनको बुलन्द प्याकेज बताइएको फिल्म पिन्जडा ब्याक एगेनलाई हिमाल केसीले निर्देशन गरेका हुन्। निखिल उप्रेती स्टारर पिन्जडा ब्याक एगेनले एक्सन हिरोको रूपमा चिनिएका निखिलको आगामी फिल्म करियरलाई निर्धारण गर्नेछ। पिन्जरा ब्याक एगेनको यो प्रसङ्ग पछाडि अबलाई अर्को एउटा फिल्मको कुरा गरौँ। फिल्मको नाम हो लाल पूर्जा। लाल पूर्जा पनि आगामी माघ 4 गतेदेखि दर्शकमाझ आउने भएको छ। चलचित्र युनिटले केही दिन अगाडि मात्रै राजधानीमा प्रेस मिट कार्यक्रमको आयोजना गरी फिल्मको बारेमा यावत कुराहरू पत्रकार माझ साटेको थियो। गत साता राजधानीमा पत्रकार सम्मेलन मार्फत फिल्म लाल पूर्जाको ट्रेलर सार्वजनिक गरिएको छ। कार्यक्रममा फिल्मका मुख्य कलाकारहरू पनि अनुपस्थित देखिन्थे। नेगेटिभ बुद्धको ब्यानरमा विक्रम सिंह थारू र उमेश श्रेष्ठ फिल्मका निर्माता हुन्। कार्यक्रममा आज बोल्दै निर्देशक निगम श्रेष्ठले लाल पूर्जा मिस्टिक सोसल ड्रामा भएको बताए। आगामी माघ महिनाको 4 गतेलाई रिलिज टार्गेट गरिएको यस फिल्ममा सौगात मल्ल, विपिन कार्की, हरिहर शर्मा, कामेश्वर चौरासिया, मेनुका प्रधान, मिरुना मगर आदि कलाकारहरूले अभिनय गरेका छन्।
हजुरआमा,
मितिनी।
गोरु लगाएको 200 हो, बोका लगाएको 50 हो। जोत्न त म मरे पनि भ्याउँदिनँ।
लौ त यो प्रसङ्ग सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको हामीहरू अन्ततिर आइपुगिसकेका छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, यसको लागि हामीहरू यहाँहरूप्रति धेरै धेरै अनुग्रहित छौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि नियमित रूपमा हेर्दै गर्नुहोला। यो आग्रह सँगसँगै प्रस्तुति मुभी एक्सप्रेसको यो दौडबाट म लगायत हाम्रो सिङ्गो टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।